रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा विदेश बस्ने दशौं हजार युवाहरू एकैचोटि प्रवेश गर्दै प्रवासी नेपाली सम्पर्क विभाग युएईद्वारा घण्टी दिवसको अवसरमा विशाल कार्यक्रमको आयोजना गरियो। डीपी अर्याल मुख्य अतिथि रहेको कार्यक्रममा हजारौं परदेशी नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गृहमन्त्री रमेश लेखकको राजीनामा नभएसम्म सांसद चल्नै नदिने राष्ट्रिय स्वतन्त्र पार्टीको अडान। रासोपाले सांसद अवरुद्ध गरेको लगातार 14 दिन पुग्दा रासोपासँग नझुक्ने तर प्रचण्डलाई रिझाएर सांसद चलाउने तयारीमा नेपाली काङ्ग्रेस। विनोद चौधरीलाई 2 लाख किलो आलु बेचेका नेत्र विक्रमचन्द विप्लव अब धान रोपाईको तयारी गर्दै भन्छन्, यो वाद त्यो वाद भन्दा राष्ट्रवाद महत्त्वपूर्ण छ। मिसन उत्पादन र मिसन आत्मनिर्भरमा हामी लागिरहेका छौँ। दर्शकबिन, यस्तो छ आजको पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय देश विदेश जताततै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको जनलहर चलिरहेको छ। केही दिन पहिले स्याङ्जा र सुनसरीको बराहा क्षेत्रमा भएको कार्यक्रममा हजारौं नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको खबर सुनिएको थियो र उक्त खबर पनि सेलाउन नपाउँदै फेरि युएईबाट यस्तै एउटा खुसीको खबर बाहिरिएको छ। आगामी जुन 22 तारिक युएईको बर्दुबईमा राष्ट्रिय स्वतन्त्र पार्टीले विशाल कार्यक्रमको आयोजना गरेको छ। प्रवासी नेपाल सम्पर्क विभाग युएईले आयोजना गरेको उक्त कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल मुख्य अतिथि बनेर जाँदैछन्। सोही अवसरमा युएईमा रहेका हजारौं विदेशी नेपालीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दैछन्। त्यसका लागि उनीहरूले टी-सर्टदेखि सदस्यता समेत लिइसकेको बताइएको छ। आगामी जुन 22 तारिक 1 बजेदेखि साँझ 6 बजेसम्म हुन गइरहेको उक्त कार्यक्रममा हजारौं मानिसहरू सहभागी हुने बताइएको छ।
नमस्कार सम्पूर्णमा। यही जुन 22 तारिक आइतबारका दिन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाली सम्पर्क विभाग युएईले घन्टी दिवसको दिन बरदुबईको ब्लू प्यालेस रेस्टुरेन्टको हलमा दिनको 1 बजेबाट बेलुकीको 6:30 बजेसम्म घन्टी दिवसको दिन कार्यक्रम राखेको छ र उक्त कार्यक्रममा अहिलेका कार्यवाहक सभापति पूर्व श्रम मन्त्री मान्य डोल प्रसाद अर्याल ज्यू आउँदै हुनुहुन्छ नेपालबाट भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुमन पाण्डेज्यू पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी प्रवास विभागका सचिव पदमराज पन्थी आउँदै हुनुहुन्छ भने एनआरएनए विभागका उपप्रमुख प्रणय राणा पनि आउँदै हुनुहुन्छ। युएईमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ भनेदेखि तपाईहरूलाई यही भिडियो मार्फत जुन 22 तारिक आइतबारका दिन हुन गइरहेको घन्टी दिवसको दिन कार्यक्रममा यहाँहरूलाई उपस्थितको लागि हार्दिक निमन्त्रणा गर्दछु। युएईमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह भएको टी-सर्ट लगाउनु मन लागेको छ भनेदेखि हामी उक्त टी-सर्ट जुन 22 तारिककै दिन पनि तपाईहरूलाई उपलब्ध गराउनेछौँ। जुन चाहिँ हाम्रो पछाडिपट्टि घन्टी चिन्ह भएको टी-सर्ट पनि तपाईहरूलाई जुन 22 तारिकको दिन बरदुबईको ब्लू प्यालेस रेस्टुरेन्टको हलमा उपलब्ध गराउनेछौँ। यहाँ बसोबास गर्नुभएको तमाम मेरा दाजुभाइ दिदीबहिनीहरू जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हुनुहुन्छ, समर्थक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ भनेदेखि तपाईहरू जुन 22 तारिकको दिन उपस्थित भइदिनु होला र अझ कार्यक्रमलाई शोभा बढाइदिनु होला। सबैलाई यही भिडियो मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु। नमस्ते, जय देश, जय घन्टी।
रविको अड्डासार गृहमन्त्रीले नै रोकेपछि बोले गृहमन्त्री। धेरै आलोचना आएपछि यस्तो भन्छन् गृहमन्त्री, यो सुन्नुहोस्। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार कारागार सरुवा गर्ने विषयलाई गृहमन्त्री रमेश लेखकले होल्ड गरेको आरोप लागेपछि गृहमन्त्री रमेश लेखकले यस बारेमा आफ्नो प्रतिक्रिया दिएका छन्। कागजी प्रक्रिया पूरा नभएको र देशको राजनीतिक माहौल ठिक नभएकाले सुरक्षा चुनौती हुने भन्दै रवि लामिछानेलाई सरुवा नगरिएको मन्त्रालयले यति बेला बताएको छ। यद्यपि उपयुक्त समय मिलाएर छिट्टै रवि लामिछानेलाई रूपन्देही जिल्ला कारागारबाट दिल्ली बजार कारागार सरुवा गरिने बताइएको छ। दिल्ली बजार कारागार सरुवा भएपछि पार्टीको गतिविधिलाई दिल्ली बजार कारागारबाटै अगाडि बढाउने लक्ष्यसहित रवि लामिछानेले दिल्ली बजार कारागार रोजेका थिए। यसअघि पनि जेलमा रहेका भिआइपी नेताहरू तथा अलि महत्त्वपूर्ण व्यक्तिहरूले पनि दिल्ली बजार कारागार रोज्ने गर्थे। प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाह र सुझावमै रवि लामिछानेलाई दिल्ली बजार कारागार सार्ने तयारी गरिएको थियो। प्रधानमन्त्री स्वयंले रवि लामिछानेलाई दिल्ली बजार कारागार सरुवा गर्न खोजेपछि भित्रभित्रै राजनीतिमा केही खिचडी पाक्दैछ कि, केही न केही चलखेल पो हुँदैछ कि भन्ने एउटा शङ्का र उपशङ्काहरू समेत उत्पन्न भएका छन्। यस्तै गृहमन्त्री रमेश लेखकलाई राजीनामा गराएरै छाड्ने उद्देश्यमा देखिएको छ राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, दोस्रो पटक गृहमन्त्री हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भुटानी शरणार्थी प्रकरणको फाइल खोल्न तम्सिएदेखि चिसिएको राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसको सम्बन्ध हालसम्म पनि पानी बाराबारकै अवस्थामा छ। सहकारी प्रकरणमा रविलाई प्रतिशोधपूर्ण तवरले नेपाली काङ्ग्रेसकै सक्रियतामा हिरासत हुँदै कारागार पठाइएको दोष बोकेर बसेको राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि न्वारनदेखिको बल लगाएर रमेश लेखकलाई राजीनामा गराइ छोड्ने अडानमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसलाई जसरी पनि झुकाउने र बदला लिने रणनीतिमा छ भने कुनै समय रासोपाका सभापति रवि लामिछानेमाथि छानबिन हुनुपर्छ भन्दै सांसद अवरुद्ध गरेको नेपाली काङ्ग्रेस आज आफ्नै गृहमन्त्री रमेश लेखकको राजीनामाको मागमा रासोपाले सांसद अवरुद्ध गरिरहेको अवस्थामा सामना गरिरहेको छ भने प्रतिपक्षी दलहरूले पनि रासोपालाई साथ दिइरहेका छन्। गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएपछि 14 दिनदेखि संसदका बैठकहरू अवरुद्ध बनिरहेका छन्। रासोपाले 5 बुँदे माग तेर्स्याउँदै गृहमन्त्री रमेश लेखकलाई यतिबेला प्रमुख लाइन बनाइरहेको छ। यता नेपाली काङ्ग्रेस भने हिजो जन्मेका आला काच्चा युवाहरूसँग कुनै पनि हालतमा नझुक्ने अडानमा देखिन्छ। बरु प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रलाई रिझाएर अवरुद्ध सांसद चलाउने रणनीतिमा यतिबेला नेपाली काङ्ग्रेस रहेको छ। रासोपाका नेताहरूले भने गृहमन्त्रीको राजीनामा नआएसम्म कुनै पनि हालतमा सांसद चल्न नदिने अडान लिइसकेका छन्। कुनै समय अरूलाई नैतिकताको पाठ पढाउने गृहमन्त्री रमेश लेखकले अहिले आफूमाथि प्रश्न उठ्दा हिजोकै आफ्नै भनाइ बिर्सिएको भन्दै रासोपाले लेखकको आलोचना गरिरहेको छ। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले नबोलाई वार्तामा नजाने र काङ्ग्रेस एमाले निमन्त्रणा गरे मात्र आफूहरू वार्तामा बस्ने अडान कसेका छन्। दर्शकबिन, यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव यतिबेला भिरपाखा र हिलोमा भेटिन थालेका छन्। अब बर्खा पनि लागिसक्यो र धान रोप्ने सिजन आइसकेको हुँदा उनी अहिले खेतमा भेटिन्छन्। उनीसहित उत्पादन र आत्मनिर्भरको मार्गमा लागेका धेरै व्यक्तिहरूको जमात अहिले खेतमा धान रोपिरहेका भेटिन्छन् भने कतै कतै बिउ तयार भइसकेको तर आकाशे पानीको पर्खाइमा उनीहरू बसिरहेका छन्। फेरि पनि लाखौं किलो धान उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाउनेतर्फ लाग्ने उनी बताउँछन्। 2 लाख किलो आलु उत्पादन गरेर विनोद चौधरीलाई बेचेपछि उत्पादनतर्फ अझै हौसिएका नेत्र विक्रम चन्द विप्लव कृषिलाई अझै विशेष प्रविधिहरू युज गरेर उत्पादनमुखी बनाउन लागिरहेका छन्। विशेष गरी दाङ, कपिलवस्तु, सल्यान लगायत देशका विभिन्न ठाउँहरूमा उनले खेतहरू लगाइरहेका छन् र उनले हाम्रो देशका अल्छी जनता र अल्छी नेताहरूलाई श्रम र उत्पादनसँग जोडिनु पर्ने गहिरो सन्देश बाँडिरहेका छन्। हुन्छ त दर्शकबिन, फेरि पनि नयाँ अपडेट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मलाई धन्यवाद।